आदरणीय दर्शकवृन्द नमस्कार। सेभेन स्टार टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ हामी, म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकमा अहिले जनविद्रोहको डरलाग्दो सकस जारी छ। जेएनजी पुस्ताले हिजोदेखि सुरु गरेको आन्दोलनका क्रममा विकसित घटनाक्रमले गर्दा आज राजधानी काठमाडौँ आन्दोलनकारीको नियन्त्रणमा रहेको अवस्था छ। काठमाडौँका व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका राज्यका प्रमुख तीन अङ्ग जलेर ध्वस्त भएका छन् र अहिले मुलुकको अवस्था कस्तो छ भने के के जले र ध्वस्त भए भन्दा पनि के के जलेनन् र के के चाहिँ बचेर रहे भन्नुपर्ने अवस्था। यो दुःखद अवस्थाको समाचार सम्प्रेषण गर्न हामी बाध्य भइरहेका छौँ। मध्यपूर्वको गाजा, युक्रेन, श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसियामा भइरहेका हिंसात्मक घटनाका समाचारहरू सम्प्रेषण गरिरहेका हामीहरू आज आफ्नै देश दनदनी जलिरहेको आगोको मिस्लोभित्र परिरहेको दुःखद अवस्था सम्प्रेषण गरिरहेका छौँ। यसैबीच नेपाली सेनाले वर्तमान परिस्थितिलाई नजिकबाट निहालिरहेको भन्दै संयमित रहन देशवासीका नाममा आह्वान गरेको छ। नेपाली सेनाले भनेको छ, नेपाल र नेपाली जनताको हित र सुरक्षामा सदैव समर्पित नेपाली सेनाले हाल विकसित अवस्थालाई मध्यनजर गर्दै नेपाल र नेपाली जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको छ। यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो। तसर्थ विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सामाजिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन नेपाली सेना सम्पूर्ण जनशक्ति र देशवासीमा हार्दिक अनुरोध गर्दछ। सेनाले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षा र नेपाली जनताको जीवधनको सुरक्षार्थ यस विषम परिस्थितिमा पनि आफू सदैव सक्रिय रहिरहेको जनाएको छ। दर्शकवृन्द, हिजो जेएनजी पुस्ताले सुरु गरेको आन्दोलन हिंसात्मक भएपछि विकसित घटनाक्रम कसरी टुङ्गिने हो त्यसको कुनै लेखाजोखा हुन सकिरहेको छैन। यस बीचमा आन्दोलनकारीहरूले काठमाडौँ, राजधानी काठमाडौँसहित देशभरका प्रमुख सहरहरू कब्जामा लिएको अवस्था छ। आन्दोलनकारीले राष्ट्रपति शीतल निवासमा पनि आगजनी गरेका छन्। यसैगरी सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, पार्टीका शीर्ष नेताका घर, कार्यालय लगायत प्रदर्शनकारीहरूले लगातार आगो लगाइरहेको अवस्था छ। सिंहदरबारमा प्रदर्शनकारीले यसरी लगाए आगो। मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारभित्र प्रवेश गरेर प्रदर्शनकारीले आगो लगाइदिएका छन्। जेएनजीको आह्वानमा भएको प्रदर्शनको दोस्रो दिन केही प्रदर्शनकारी सिंहदरबारको पश्चिमी गेटबाट भित्र पसेर आगो लगाइदिएका हुन्। जेएनजी प्रदर्शनकारीले जलाए पूर्व राष्ट्रपति भण्डारीको घर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर पनि प्रदर्शनकारीहरूले जलाइदिएका छन्। उनको बङ्गाल स्थित घरमै पुगेर जेएनजी प्रदर्शनकारीहरूले घर जलाइदिएका छन्। उनको घर लगभग सबै जलिसकेको अवस्थामा छ। सरकारी वकिलको कार्यालयमा आगजनी। जेएनजी युवाहरूले सरकारी वकिलको कार्यालयमा आगजनी गरेका छन्। माइती घर भद्रकाली सडक छेउमा रहेको सरकारी वकिलको कार्यालयमा आगजनी भएको हो। सोमबारको प्रदर्शनमा प्रहरीले अत्याधिक बल प्रयोग गरेपछि आक्रोशित युवाहरूको समूहले मंगलबार बिहानैबाट सरकारी भवन, मन्त्री निवास तथा नेताका घर तथा पार्टी कार्यालयमा आगजनी र तोडफोड गरिरहेका छन्। सिंहदरबार गेटमा सुरक्षाकर्मीको बन्दुक खोसेर जेएनजीले आफै पड्काए। उग्र प्रदर्शनमा उत्रिएका जेएनजीहरूले सिंहदरबार गेटमा सुरक्षाकर्मीले बोकेका हतियार खोसेर आफै पड्काएका छन्। सिंहदरबार वरपर प्रदर्शन गरिरहेका उनीहरूले गेटमा सुरक्षाकर्मीको बन्दुक खोसेर पड्काएका हुन्। सिंहदरबारमा प्रदर्शनकारीले यसरी लगाए आगो।
मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र प्रवेश गरेर प्रदर्शनकारीले आगो लगाइदिएका छन्। जेएनजीको आह्वानमा भएको प्रदर्शनको दोस्रो दिन केही प्रदर्शनकारी सिंहदरबारको पश्चिम गेटबाट भित्र छिरेर आगो लगाइदिएका हुन्। प्रदर्शनकारीले जलाए स्वास्थ्य मन्त्रालय। प्रदर्शनकारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आगो लगाएका छन्। प्रदर्शनकारीहरूको आक्रोशित भिडले रामशाह पथ स्थित मन्त्रालयको भवनमा आगजनी गरेका हुन्। धुवाँ मान्डु बन्यो काठमाडौँ। मन्दिरै मन्दिरको सहर बनेर चिनिएको काठमाडौँ अहिले धुवै धुवाले भरिएको प्रदूषित सहर बनेको छ। प्रदर्शनमा उत्रिएका जेएनजीहरूले लगाएको आगोका कारण यति बेला काठमाडौँ उपत्यका धुवामय बनेको छ। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालत, पार्टीका शीर्ष नेताको घर, कार्यालय लगायतमा प्रदर्शनकारीहरूले लगातार आगो लगाइरहेका छन्। यसैबीच प्राप्त समाचार अनुसार प्रदर्शनकारीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा समेत प्रवेश गर्न खोजिरहेको र त्यहाँ तैनात सुरक्षाकर्मीले रोकिरहेको बुझिएको छ। कालीमाटीमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु। यसैबीच काठमाडौँको कालीमाटी चोकमा प्रहरीको गोली लागेर दुई प्रदर्शनकारीको मृत्यु भएको छ। जेएनजी युवाहरूको जारी प्रदर्शनमा प्रहरीले गोली चलाएको हो। सिंहदरबारमा सेनाको राष्ट्रिय झण्डालाई जेएनजीको स्वागत। उता उग्र प्रदर्शनमा उत्रिएका जेएनजीहरूले नेपाली सेनाको गाडीलाई सिंहदरबारमा स्वागत गरेका छन्। सिंहदरबार वरपर प्रदर्शन गरिरहेका उनीहरूले सुरक्षाका लागि पुगेको नेपाली सेनाको गाडीलाई झण्डासहित स्वागत गरेका हुन्। प्रदर्शनकारीले भने पुरातत्व विभाग हाम्रो इतिहास हो, संरक्षण गर्नुपर्छ। प्रदर्शनकारीहरूले रामशाह पथ स्थित पुरातत्व विभागको भने संरक्षण गरेका छन्। आक्रोशित प्रदर्शनकारीहरूले संसद भवन, सिंहदरबार, सर्वोच्चमा आगजनी गरे पनि पुरातत्व विभाग सुरक्षित राखेको भेटिएको छ। कोशी प्रदेश सभा भवनमा आन्दोलनकारीले लगाए आगो। उता कोशी प्रदेशको राजधानी विराटनगरमा कोशी प्रदेश सभा भवनमा आगजनी भएको छ। कर्फ्यू उल्लङ्घन गर्दै आन्दोलनकारीले कोशी प्रदेश सभा भवनमा प्रवेश गरेर आगजनी गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आगजनी। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पनि आगजनी भएको छ। उग्र प्रदर्शनमा उत्रेका जेएनजी युवाहरूले प्रधानमन्त्री निवास बालुवाटारमा आगजनी गरेका हुन्। यसअघि उनीहरूले सिंहदरबार, संसद भवन लगायत शीर्ष नेताहरूको घरमा आगजनी गरेका थिए। गण्डकीमा नयाँ शक्तिका मन्त्रीले दिए राजीनामा। नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट विजयी नेकपा समाजवादी पार्टी नयाँ शक्तिका सांसद फणिन्द्र देवकोटाले मन्त्री पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री शिवराज पाण्डेलाई फ्लोर क्रस गर्दै विश्वासको मत दिएपछि अघिल्लो साल जेठ 29 गते फणिन्द्र ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री बनेका थिए। उनले जेएनजी आन्दोलनलाई समर्थन गर्दै राजीनामा दिएको बताएका छन्। जेलबाट निस्किए रवि लामिछाने। सहकारी ठगी प्रकरणमा अदालतको आदेश मार्फत पूर्वपक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट निस्किएका छन्। सहकारी ठगी आरोपमा उनी नखु कारागारमा थिए। आज दिउँसो प्रहरीले सुरक्षा दिन नसकेपछि श्रीमती निकिता पौडेलको जिम्मा लगाएर पठाएको रासोपाले स्रोतले जनाएको छ। पोखरामा सहकारी कार्यालयदेखि नेताका घरसम्म जले आन्दोलन नियन्त्रण बाहिर। जेएनजीको प्रदर्शनमा पोखरा महानगरपालिका कार्यालय परिसरबाट सुरु भएको तनाव नियन्त्रण बाहिर गएको छ। प्रहरीले सुरुमा भिड नियन्त्रण गर्न गोली र अश्रु ग्यास प्रहार गरेको थियो, तर प्रदर्शनकारीले प्रहरीलाई समेत घेरेर पोखरा महानगरमा तोडफोड र आगजनी गरे। उनीहरूले पोखरा महानगरमै आगो लगाइदिएका छन् भने त्यहाँ कागजात, गाडी, फर्निचर समेत कार्यालय नै जलेर ध्वस्त भएको छ। आन्दोलनकारीले प्रहरीबीच गण्डकीका सामाजिक विकास मन्त्री विष्णु थापा, उनका भाइ ध्रुव थापाको घरमा आगो लगाएका छन्। थापाको गाडी सोरुममै आगो लगाइदिएका। प्रदर्शनकारीले पोखरा महानगरको वडा नम्बर 8 कार्यालय पनि पूर्ण रूपमा ध्वस्त पारेका छन्। सबै कागजात, फर्निचर सहित भवनमै आगो लगाइदिएका छन्। पोखराका मेयर धनराज आचार्यको घरमा पनि तोडफोड र आगो लगाएका छन् भने धनराजको लगानी रहेको भनिएको उनकै भाइ विश्व आचार्य सञ्चालक रहेको पोखरा इभेन्ट सेन्टर पनि तोडफोड र आगजनी भएको छ। जेएनजीबाट घरमै कुटिए देउबा दम्पति। उग्र प्रदर्शनमा उत्रिएका जेएनजीहरूले नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा तथा उहाँकी पत्नी परराष्ट्र मन्त्री समेत रहनुभएकी आरजू राणा देउबालाई कुटपिट गरेको दृश्य बाहिरिएको छ। यसैबीच प्रदर्शनकारीलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले संयमता अपनाउन अनुरोध गरेको पाइएको छ।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले प्रदर्शनकारीहरूलाई संयम अपनाउन आग्रह गरेका छन्। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला भन्दै उनले संसद विघटन हुनुपर्ने शर्त समेत अघि सारेका छन्। यसैबीच राज्यका तीनवटै अङ्ग आन्दोलनकारीको नियन्त्रणमा परेको अवस्था छ। राज्यका तीनवटै अङ्ग मानिने व्यवस्थापिका संसद, कार्यपालिका सिंहदरबार र न्यायपालिका सर्वोच्च अदालत रामशाहपथ आन्दोलनकारीले नियन्त्रणमा लिए र त्यहाँ आगजनी गरेको अवस्था छ। प्रदर्शनकारीले जलाए प्रहरी वृत्त साड्डो बाटो। प्रदर्शनकारीहरूले प्रहरी वृत्त साड्डो बाटो, गौशाला लगायतका थुप्रै प्रहरी बीटहरूमा समेत आगजनी गरेका छन्। यसैबीच स्थिति नियन्त्रण बाहिर गइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आजै पदबाट राजीनामा दिनुभएको र राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीको राजीनामा स्वीकृत गर्नुभएको छ। पेरिस डाँडामा आगजनी। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीको केन्द्रीय कार्यालयको पेरिस डाँडा स्थित माओवादी मुख्यालयमा प्रदर्शनकारीले आगजनी गरेका छन्। त्यसैगरी एमालेको ललितपुर स्थित च्यासलमा रहेको केन्द्रीय कार्यालय पनि आगजनीबाट ध्वस्त भएको छ। आन्दोलन चलिरहँदा चर्चित क्रिकेट खेलाडी पारस खड्काले प्रधानमन्त्रीले घुँडा टेकिसकेको अवस्थामा संयमता अपनाउनलाई आन्दोलनकारीलाई आग्रह गर्नुभएको छ। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले प्रधानमन्त्रीले राजीनामा दिइसकेको सन्दर्भमा आन्दोलनकारी युवाहरूलाई संयमता अपनाउन आग्रह गरेका छन्। सिंहदरबार, काठमाडौँ र हेटौँडामा राष्ट्रिय डेटा सेन्टरहरू रहेका छन्। कृपया त्यहाँ आगजनी वा तोडफोड नगर्नुहोस्। त्यस्तै जिल्ला प्रहरी कार्यालय, क्षेत्रीय प्रहरी कार्यालय, जिल्ला प्रशासन, क्षेत्रीय सीमा प्रशासन, जग्गा नापी कार्यालय, मालपोत कार्यालय, अदालत, नगरपालिकाहरूमा महत्त्वपूर्ण कागजात र डाटाहरू रहेका कारण आगजनी नगर्न पारस खड्काको आग्रह छ। यसैबीच आन्दोलनकारी युवासहित अन्तरिम सरकार गठन गर्नुपर्ने प्रस्ताव पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामापछि आन्दोलनकारी युवा समेत रहेको अन्तरिम सरकार गठन गरेर मुलुकलाई निकास दिनुपर्ने प्रस्ताव गर्नुभएको छ। डाक्टर भट्टराईले संविधानभित्रैबाट बढ्न, आन्दोलनकारी युवाहरूको माग सम्बोधन गर्न संविधानको अग्रगामी संशोधन गर्नुपर्ने बताउनु भएको छ। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली सहित निष्पक्ष निर्वाचनको बाटो अवलम्बन गर्न समेत सुझाव दिनुभएको छ। त्यसअघि आन्दोलनकारीहरूले नयाँ बानेश्वर स्थित संसद भवनमा छिरेर आगजनी गरेका थिए। यसैबीच पूर्व राष्ट्रपति तथा माओवादी केन्द्रका नेता नन्दबहादुर पुनको घरमा समेत आगजनी भएको छ। सो आगजनीको सिलसिला जारी रहँदा प्रदर्शनकारीहरूले सिंहदरबारको मूल गेटमा समेत आगो लगाएका थिए भने त्यहाँ रहेका कतिपय महत्त्वपूर्ण कागजातहरू जलाएको अवस्था छ। आन्दोलनकारीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुत्री गङ्गा दाहालको घरमा समेत आगो लगाइदिएको अवस्था छ। पछिल्लो विकसित घटनाक्रम बढ्दै जान थालेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सङ्घ र प्रदेशका सबै सांसदहरूले राजीनामा दिएका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईका अनुसार सङ्घ र प्रदेशका सबै सांसदहरूलाई राजीनामा दिन पार्टीले निर्देशन दिएपछि राजीनामा दिएको हो। यसैबीच त्रिवी शिक्षण अस्पतालका स्वास्थ्यकर्मी समेत सडकमा उत्रिएर जेन्जी पुस्ताले गरिरहेको आन्दोलनलाई समर्थन गरेको अवस्था छ। उता मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएका हुन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको निर्देशनमा मुख्यमन्त्री सिंहले राजीनामा दिएको बताइएको छ। जेएनजी आन्दोलन बढ्दै गएपछि काङ्ग्रेस र एमालेका कतिपय युवाहरूले आफ्नो दल परित्याग गरेको घटना समेत बाहिरिएको छ। जेएनजी प्रदर्शनका क्रममा 19 जनाले ज्यान जाने गरी सरकारले दमन गरेको घटनापछि र मङ्गलबार थप 2 जनाको मृत्यु भएपछि सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका युवा नेताहरूले धमाधम पार्टी परित्यागको घोषणा गरेका हुन्। परिस्थिति यस्तो विकास भएको छ कि आन्दोलन काबु बाहिरको परिस्थितिमा पुगेको छ। सरकार विरुद्धको आन्दोलन चर्किएसँगै देशव्यापी आगजनी तोडफोड जारी छ। संवेदनशील क्षेत्र मानिएका प्रमुख दलका नेता, तिनका पार्टी कार्यालयहरू सुरक्षाकर्मीको नियन्त्रण बाहिर पुगेको अवस्था छ। आदरणीय दर्शकवृन्द, यसैबीच आन्दोलन चलिरहेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहले समेत मुख खोल्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो समय देशमा देखिएको समस्याको समाधान देशभित्रैबाट खोज्न आग्रह गर्दै वक्तव्य जारी गर्नुभएको हो। उता खेलकुद मन्त्री तेजुलाल चौधरीले सरकारमा बस्ने परिस्थिति नभएको भन्दै पदबाट राजीनामा दिनुभएको छ। स्वास्थ्य मन्त्री, खानेपानी मन्त्री, कृषि मन्त्री रामनाथ अधिकारीले पनि राजीनामा दिने घोषणा गरेका छन्। रामनाथ अधिकारीको राजीनामा घोषणा अघि स्वास्थ्य मन्त्री प्रदीप पौडेल र खानेपानी मन्त्री प्रदीप यादवले राजीनामाको घोषणा गर्नुभएको हो। यसअघि काङ्ग्रेस नेता शेखर कोइरालाले आफू निकट मन्त्रीहरूलाई राजीनामा दिन निर्देशन दिनुभएको थियो। काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिरका कतिपय जिल्लाहरूमा समेत सत्तारूढ दलका पार्टी कार्यालयहरू आन्दोलनकारीको निशानामा परेका छन्। आन्दोलनकारी जेन्जीहरूले सुर्खेतमा राजनीतिक दलका पार्टी कार्यालयहरूमा आगजनी गरेका छन्। उनीहरूले मङ्गलबार दिउँसो नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको जिल्ला पार्टी कार्यालयमा तोडफोड गर्नुका साथै आगजनी गरेका हुन्। त्यसअघि 60 जना लेखक र संस्कृति मन्त्री, सांस्कृतिक कर्मीहरूले प्रधानमन्त्रीको राजीनामा मागेका थिए। उनीहरूले जेन्जीको प्रदर्शनमा समर्थन जनाउँदै सरकारले प्रदर्शनकारीमाथि दमन गरेको भनेर सरकारको आलोचना समेत गरेका थिए। अहिले जेन्जीको आन्दोलनलाई स्वदेशमा मात्र होइन, विदेशमा समेत समर्थन प्राप्त भइरहेको छ। अमेरिकाको युटाह राज्यमा नेपाली युवाले सोमबार भएको प्रदर्शनमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै सभा गरेका छन्। नेपलिज कम्युनिटी युटाहको संयोजनमा भेला भएका युवाले नेपालमा जेन्जी प्रदर्शनमा ज्यान गुमाउने 19 जनाप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। यसैबीच मङ्गलबार दिउँसो राजधानीको कलङ्की चोक तनावग्रस्त बनेको छ। प्रदर्शनकारी टोटफोटमा उत्रिएको भन्दै सुरक्षाकर्मीले गोली प्रहार गरेपछि कलङ्कीको स्थिति तनावग्रस्त बनेको थियो। शान्तिपूर्ण आन्दोलन गरिएका जेन्जी र तिनका समर्थकमाथि प्रहरीले 81 अश्रु ग्यास र प्रहार र लगत्तै गोली प्रहार गरेपछि कलङ्की चोकको अवस्था तनावग्रस्त बनेको थियो। त्यसकै विरोधमा प्रदर्शनकारीले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएका छन्। सिराहामा कर्फ्यू मङ्गलबार दिउँसो 1 बजेदेखि लागू हुने गरी जिल्ला प्रशासन कार्यालय सिराहाले 4वटा नगरपालिकाका केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। दर्शकवृन्द, आन्दोलनकारीहरू सरकारी अड्डा अदालतमा आक्रमण मात्रै गरिरहेका छन्। कतिपय निजी सम्पत्ति, निजी व्यावसायिक घराना, सङ्घ संस्थाहरूमा समेत आक्रमण गरिरहेका छन्। प्रदर्शनकारीहरूले होटल हिल्टनमा आगजनी गरेका छन्। होटल हिल्टन नक्साल स्थित प्रहरी प्रधान कार्यालय नजिक रहेको छ। एमाले सांसद वासुदेवले मागे प्रधानमन्त्रीको राजीनामा। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्।
जेन्जी पुस्ताको आन्दोलनमा ठूलो मानवीय क्षति भएपछि रूपन्देही 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित घिमिरेले प्रधानमन्त्री राजीनामा गर्न ढिला गर्न नहुने उल्लेख गरेका हुन्। भलै प्रधानमन्त्रीको राजीनामा आइसकेको छ। दर्शकवृन्द, आन्दोलनकारीहरू त्यतिमै रोकिएका छैनन्। काङ्ग्रेस महामन्त्री गगन थापाको निवासमा समेत आन्दोलनकारीहरूले आक्रमण र तोडफोड गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलको बोराटार स्थित घरमा समेत आन्दोलनकारीले आक्रमण गरेका छन्। यसैबीच स्थिति तनावग्रस्त बनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली सेनाले प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षित स्थानतर्फ लगेको छ। त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत उच्च पदस्थ व्यक्तित्वहरूलाई नेपाली सेनाले सुरक्षित स्थानतर्फ लगेको जनाइएको छ। दर्शकवृन्द, हामी मुलुकमा भइरहेको जेन्जी आन्दोलनले उत्पन्न परिस्थितिका अपडेट समाचारहरू नियमित लिएर उपस्थित भइरहनेछौँ। तपाईँ सेभेन स्टार 4K television हेरिरहनुहोला। नमस्कार।